नमस्कार, पुनः स्वागत छ यहाँहरूलाई खेलपाटी.कमको लाइभ प्रत्यक्ष प्रसारणमा। प्रतियोगिता अन्तर्गत पहिलो दिनको पुरुषतर्फको पहिलो खेल सुरु हुन गइरहेको छ। पहिलो खेलमा देख्न सक्छौँ हामी तनहुँ र मुस्ताङ रहेका छन्। तनहुँको क्याप्टेन रहेका छन् विशाल ठकुरी, जर्सी नम्बर 8मा छन्। यस्तै गरी जर्सी नम्बर 1मा छन् प्रेम कुमाल, जर्सी नम्बर 2मा हुनुहुन्छ मिलन ठकुरी, जर्सी नम्बर 3मा हुनुहुन्छ तिलक आले, जर्सी नम्बर 5मा हुनुहुन्छ धीरज सिंह, जर्सी नम्बर 7मा हुनुहुन्छ प्रदीप गुरुङ, जर्सी नम्बर 9मा हुनुहुन्छ अशोक श्रेष्ठ, जर्सी नम्बर 10मा हुनुहुन्छ विवश आले, जर्सी नम्बर 11मा हुनुहुन्छ धनबहादुर कुमाल, जर्सी नम्बर 12मा हुनुहुन्छ प्रणिश गुरुङ, जर्सी ल लिब्रोमा हुनुहुन्छ मिलन थापा। यस्तै गरी कोचमा हुनुहुन्छ अशोक गिरी र यस्तै गरी मुस्ताङतर्फ हुनुहुन्छ कप्तान अरवेज गोरभुजा हुनुहुन्छ। पहिलो अङ्क प्राप्त गरिसकेको छ यहाँ तनहुँले। पुनः मिलन र राम्रो स्पाइक र मिलनको अङ्क प्राप्त गरेका छन् यहाँ मिलनले। जर्सी नम्बर 1 का खेलाडी रहेका छन् मिलन थापा, प्रेम कुमार। अङ्क यसपटक मुस्ताङलाई रहेको छ। मुस्ताङ पहिलो खातामा पहिलो अङ्क मुस्ताङ 1 अङ्क रहेको छ भने तनहुँको 2 अङ्क रहेको छ। विशाल थिए त्यहाँ, राम्रो स्पाइक थियो तर त्यतिकै राम्रो रिसिभ रह्यो, त्यहाँ ब्लक रह्यो। अङ्क मुस्ताङलाई पुनः बराबर भएको छ, दुवैतर्फ 2-2 अङ्क रहेको छ। मुस्ताङका जर्सी नम्बर 3 का खेलाडी सुतर्क ल्वागन रहेको छ। अङ्क यसपटक भने तनहुँलाई रहेको छ। मिलन ठकुरी थिए।
हेलो, भर्खरै जाँदा चाहिँ नआउने अहिले।
तनहुँको सर्भिस रहेको छ यहाँ र आउट हुन पुग्यो।
ए ल ल, त्यो हामी माथि उता प्याक
मुस्ताङले अङ्क प्राप्त गर्नेछ यहाँ। 3-3को बराबरीको अवस्थामा छ खेल। उद्घाटन दिनको यो चौथो खेल हो। यसअघि 3 खेल भइसकेका छन् र सबै खेल महिलातर्फ भएका थिए र सर्भिस गर्नेछन् मुस्ताङका खेलाडी र तनहुँका जर्सी नम्बर 8का विशाल ठकुरी कप्तानको
बनाएकोतिर हो क्या, हो त्यही साइडतिर हो क्या, हामी उता साइडमा होइन।
स्पाइक थियो त्यो। मुस्ताङका जर्सी नम्बर 2 दीपक विक सर्भिसमा छन्। दीपक विकको सर्भिस तनहुँले अङ्क प्राप्त गर्नेछ यहाँ।
आदरणीय उपस्थित महानुभावहरू, हाम्रो यो भलिबल कोर्टमा प्रवेश गर्ने गेटमा गाडी र बाइकहरू पार्किङ गरेको हुँदा त्यहाँबाट अन्यत्र लगेर पार्किङ गरिदिन म अनुरोध गर्दछु।
राम्रो स्पाइक थियो। अहिले 4-4को बराबरीमा खेल चलिरहेको छ।
भित्रै छिरेन यस्तो। यता भित्र कि अझै त्यो
तनहुँले अङ्क प्राप्त
भलिबल कोर्टमा
भित्र
गर्नेछ फेरि।
प्रवेश गर्ने प्रवेशद्वारमा राखिएका
कोर्टतिर?
5-4को अग्रता छ तनहुँलाई यहाँ।
बाइक र गाडीहरू
उतै होइन, अगाडिबाट आयो।
त्यहाँबाट हटाइदिनु हुन म अनुरोध गर्दछु।
पहिलो दिनको चौथो खेल चलिरहेको छ अहिले।
तँ यता भित्र।
मुस्ताङका दीपक विकको नियुक्ति थियो।
नम्रता को नम्रता
जर्सी नम्बर 2 मिलन ठकुरीको स्पाइक थियो तर जाली कट्न सकेन र मुस्ताङलाई यहाँ अङ्क प्राप्त हुनेछ।
अघि असल सुबासै सोनी बहिनी तँलाई देखिन होइन,
खेल 5-5को बराबरीमा छ।
त्यो भित्र आइज, त्यो भित्र
जर्सी नम्बर 7
त त्यहीँ बसेर हेर त। अँ
प्रदीप गुरुङको स्पाइक थियो र अङ्क प्राप्त गर्नेछ यहाँ कप्तान विशाल ठकुरीको स्पाइकमा तनहुँलाई 1 अङ्कको अग्रता।
ए ल भयो भयो, ल आइज यता।
कप्तानको सर्भिस थियो र आउट हुन पुग्यो मुस्ताङको खेलाडीले लगाएको स्पाइक र तनहुँले अर्को अङ्क प्राप्त गर्नेछ।
भित्र आइज। हो, यहीँ हो, ल आइज।
तनहुँ 7 मुस्ताङ 5।
यही हो।
विशालको सर्भिस थियो र खेलाडीहरूबीच तालमेलको कमी हुँदा अहिले तनहुँले अर्को अङ्क प्राप्त गरेको छ। तनहुँ 9, मुस्ताङ 5, माफ गर्नुहोला, तनहुँ 8, मुस्ताङ 5। मुस्ताङका खेलाडीको डबल टच हुँदा तनहुँले अङ्क प्राप्त गरेको छ। तनहुँ 9, मुस्ताङ 5। कप्तान विशाल ठकुरीको सर्भिस जाली कट्न सकेन र मुस्ताङले यहाँ अङ्क प्राप्त गर्नेछ। मुस्ताङले 6 अङ्क प्राप्त गर्दा तनहुँले 9 अङ्क बटुलिसकेको छ। पुरुषतर्फको यो पहिलो खेल हो यस प्रतिस्पर्धामा। राम्रो स्पाइक रह्यो तनहुँका जर्सी नम्बर 7 प्रदीप गुरुङको राम्रो स्पाइकमा तनहुँले अर्को अङ्क प्राप्त गर्नेछ। तनहुँ 10, मुस्ताङ 6। स्पाइक राम्रो रह्यो, अङ्क प्राप्त गर्नेछ मुस्ताङले।
मुस्ताङ 7 तनहुँ 10 रहेको छ यति बेलाको बसाइमा है।
सर्भिस बाहिर नै पुग्यो र तनहुँलाई अङ्क। तनहुँले निरन्तर अग्रता बढाइरहेको छ। तनहुँ अहिले 11 अङ्क बटुल्दा मुस्ताङको 7 अङ्क भएको छ।
तनहुँ 11, Tanahun 12, Mustang 7।
तपाईँले हेर्न सक्नुहुन्छ पोखरामै हुनुहुन्छ यदि भने ग्राउन्डमै आएर हेर्नुहोला र यदि बाहिर हुनुहुन्छ भने कृपया सेयर गरेर सहयोग गर्नुहोला अनि आफ्नो स्थानका समर्थकहरूलाई गेम हेर्नका लागि आफ्नो जिल्लाको लागि हामी हजुरहरूलाई देखाउनलाई काठमाडौँबाट पोखरासम्म आइपुगेका छौँ। जर्सी नम्बर 7 का खेलाडी थिए यहाँ प्रदीप गुरुङ, अङ्क दिलाउन सफल रहे। पावरफुल स्पाइक थियो। अब भने प्रेम कुमार प्रवेश गरेका छन् कोर्टमा। विशाल कप्तान सर्भिसमा र गल्ती गर्न पुगे त्यहाँ, तालमेल अभाव देखियो मुस्ताङका खेलाडीबीच। अङ्क यहाँ तनहुँलाई 2 अङ्क मात्र आवश्यकता छ। विशाल छन् कप्तान सर्भिसमा। 23-15 थियो र यसपटक 24-15 भएको छ। अङ्क यहाँ मुस्ताङलाई अन्तिम पटक अङ्क सुधार्ने प्रयासमा छ। एक अङ्क आवश्यकता छ। लास्ट पोइन्टको लागि खेलिरहेको छ यहाँ तनहुँ। विशाल प्रेम र अङ्क दिलाउन सफल रहे। यो सँगै खेल आफ्नो पक्षमा पारेको छ। पहिलो सेट 25-16ले आफ्नो पक्षमा पारेको छ तनहुँले। अब भने दोस्रो सेट र सफल देखिए प्रेम कुमार सर्भिसमा, गल्ती गर्न पुगे त्यहाँ लिबिरो शुक्रराज विक थिए, रिसिभमा असफल देखिए उनी। त्यसको फाइदा तनहुँलाई 4 अङ्क लगातार र 1 अङ्क रहेको छ मुस्ताङ खातामा। पुनः यहाँ
दोस्रो सेटमा
तनहुँलाई अङ्क रोटेसन बिग्रिएको थियो त्यहाँ मुस्ताङका खेलाडीको। र पुनः अङ्क तनहुँलाई 5 अङ्क बनाएको छ। फेरि प्रेम कुमार त्यहाँ सर्भिस र पुनः बाहिर प्रहार गरे यहाँ जर्सी नम्बर 7 का खेलाडी मनोज बिसी बाहिर प्रहार गरे। अङ्क पुनः तनहुँलाई बारम्बार गल्ती गर्दैछन् यहाँ तनहुँ मुस्ताङका खेलाडी। विशाल कप्तान ब्लकिङ राम्रो रह्यो। अङ्क तनहुँलाई दबाबमा छन् यहाँ निकै नै मुस्ताङका खेलाडीहरू प्रेसर लिइरहेका छन्। आपसी तालमेल समेत देखिन सकिँदैन यहाँ मुस्ताङका खेलाडीको।
प्रेम कुमार निकै नै राम्रो डाइभ रिसिभ थियो उनको। अशोक थिए र ब्लक थियो त यहाँ मुस्ताङका खेलाडीको, तर बाहिर ब्लक अङ्क तनहुँलाई। टाइम आउट समय दोस्रो सेटमा पहिलो मुस्ताङको लागि प्रेक्षक विनोद तुल। प्रेम कुमार पुनः र गल्ती गर्न पुगे। जर्सी नम्बर 7 का खेलाडी पुनः मनोज बिसी र अङ्क तनहुँलाई लगातार 10 अङ्क बनाइसकेको छ भने मुस्ताङको जम्मा 1 अङ्क रहेको छ। नेट कटाउन असफल रहे यहाँ मिलन ठकुरी थिए। अङ्क जोडेको छ मुस्ताङले 2 अङ्क रहेको छ भने तनहुँको 10 अङ्क रहेको छ। जर्सी नम्बर 7 का खेलाडी मनोज बिसी सर्भिसमा पुगेका छन् र त्यसपछि पुनः काजीमान पुनः यहाँ तनहुँलाई अङ्क। नम्बर 7 का खेलाडी प्रदीप गुरुङ रहेका छन् तनहुँबाट सर्भिसमा। बाहिर प्रहार र सही थियो यहाँ अङ्क मुस्ताङलाई। अशोक थिए र राम्रो ब्लकिङ र यहाँ मुस्ताङका खेलाडीबाट अङ्क मुस्ताङलाई 4 अङ्क बनाएको छ। मुस्ताङको 4 अङ्क रहँदा तनहुँको 11 अङ्क रहेको छ। मिलन थिए अङ्क दिलाउन सफल रहे, निकै नै पावरफुल स्पाइक थियो। अब भने अशोक श्रेष्ठ रहन्छन् त्यहाँ सर्भिसमा, निकै नै अग्लो कदका हुनुहुन्छ र बाहिरिएको थियो तर त्यहाँ छुन पुगे जर्सी नम्बर 1 का खेलाडी सुनिल पुन र अङ्क तनहुँलाई अशोक श्रेष्ठ भाग्यमानी साबित भए, बाहिर गइसकेको थियो त्यो बल। र पुनः अङ्क यहाँ तनहुँलाई 14 अङ्क बनाएको छ भने मुस्ताङको 4 अङ्क रहेको छ। मुस्ताङ अझ पनि 10 अङ्कले पछाडि छ, दबाबमा खेलिरहेको छ, दबाब झेलिरहनु परेको छ उसलाई। पहिलो खेल समेत, पहिलो सेट समेत मुस्ताङ पराजित भएको थियो। बाहिर प्रहार गरे यहाँ अशोक श्रेष्ठ थिए मुस्ताङका खेलाडी सर्भिसमा र असफल देखिए नेट कटाउन। अङ्क तनहुँलाई
नेट पनि नकटाएको। ओहो,
15 अङ्क बनाएको छ, 10 अङ्कले पछाडि। र यहाँ तनहुँका कप्तान विशाल ठकुरी छन्। विशाल सिंह ठकुरी ल गल्ती गर्न पुगे लिब्रो शुक्रराज विक रिसिभमा असफल देखिए उनी। विशाल पुनः सर्भिसमा टोलीलाई अङ्क दिलाउँदै र पुनः सफल देखिए, नेट पनि भाग्यमान देखिए यहाँ विशालको लागि। नेटमा टच भइसकेको कारण मुस्ताङका खेलाडीले त्यो बल छोड्न पुगेका थिए र यसपटक भने असफल देखिए।
ओ my God,
लगातार 3 सर्टमा पनि
किन हो नेट पनि नकटेको? नेट नै नकट्ने किन हो? Sorry sorry.
र गल्ती यहाँ मिलन ठकुरी नेट कटाउन असफल रहे। अङ्क मुस्ताङलाई 7 अङ्क रहेको छ मुस्ताङको भने तनहुँको 17 अङ्क रहेको छ र मिलन थिए र पुनः अङ्क विवशाले।
मलाई क्या अस्ति घले गाउँको त्यो खेमराज के अरे उसलाई देखेको रे, सपनामा देखेको रे।
अङ्क यहाँ तनहुँलाई 18 अङ्क रहेको छ भने मुस्ताङको 7 अङ्क रहेको छ।
अचम्मै भयो है,
मिलन ठकुरी
मैले त के सामान दिएँ त्यस्तो
र पुनः अङ्क यहाँ तनहुँलाई लाइन क्रस थियो त्यहाँ।
Score Tanahun 19, Mustang 7.
मिलन ठकुरी पुनः सर्भिसमा, निकै नै राम्रो सर्भिस थियो, 19 अङ्क बनाइसकेको छ विशाल। विवासाले पावरफुल स्पाइक थियो, 20 अङ्क बनाएको छ। अब भने 5 अङ्क मात्रै आवश्यकता रहेको छ तनहुँको लागि।
27.
5 अङ्कको आवश्यकता यहाँ र निकै नै राम्रो स्पाइक थियो, सर्भिस थियो मिलन ठकुरीको।
21-7.
पावरफुल सर्भिससँगै अङ्क तनहुँलाई बाहिर प्रहार गरे। यसपटक 8 अङ्क बनाएको छ मुस्ताङले भने 21 अङ्क रहेको छ तनहुँको।
8-21.
सर्भिसमा मुस्ताङका खेलाडी, तनहुँका खेलाडी सर्भिसमा चुक्दा अङ्क यहाँ फाइदा मुस्ताङलाई, अङ्क जोड्न सफल रहे। प्रेम कुमार थिए, अङ्क दिलाउन सफल रहे। टोलीको लागि 22 अङ्क भइसकेको छ यहाँ तनहुँ।
22-8.
तनहुँ लगातार 2 सेट जित्ने अवस्थामा रहेको छ। यसअघि महिलातर्फ पनि तनहुँ विजयी हुन सफल भएको थियो। तनहुँले लमजुङलाई पराजित गरेको थियो। महिलातर्फ उषा भण्डारी, राष्ट्रिय खेलाडी उषा भण्डारीको कप्तानी रहेको तनहुँले लमजुङलाई 25-14 र 25-7 पराजित गरेको थियो।
9-22.
यस्तै गरी यसपटक विशाल ठकुरीको कप्तानमा रहेको तनहुँले एयरवेज रहेका छन् गर्बुजा क्याप्टेनमा 23 अङ्क बनाइसकेको छ तनहुँले भने यहाँ पुनः 24 अङ्क भने 25 लगभग अन्तिम अङ्कको लागि खेल्दैछ।
24-9.
यहाँ 9 अङ्क मात्र बनाएको छ। यसअघि 16 अङ्क बनाएको मुस्ताङले अन्तिम अङ्कको लागि खेल्दै यहाँ घटाउने अवसर खोज्दैछ यहाँ, तर असफल। र यो सँगै अङ्क तनहुँलाई र तनहुँ सोझो सेटमा यस खेल जित्दै प्रतियोगितामा विजय सुरुवात गर्न सफल भएको छ। बधाई छ तनहुँलाई। लगातार पुरुष तथा महिलातर्फ नै तनहुँ विजयी बन्न सफल रह्यो।
तनहुँले मुस्ताङलाई जितेको।
कप्तान विशाल लगायत सम्पूर्ण
सम्पूर्ण टिमका सहभागी जिल्लाका टिम प्रशिक्षक तथा टिम व्यवस्थापकजीहरू, राष्ट्रिय
खेलाडी तथा तनहुँवासीलाई
बधाई छ तनहुँका
भलिबल रेफ्री
बधाई छ।
खेलाडी
रामपुलज्यूले
र अब
केटी
त्यहाँको
यसपछि भने
टिमहरूलाई,
प्ले कार्डलाई संयोजन गर्दै
हजुरहरूलाई हामी
उहाँहरूले
हुनुहुन्छ।
उद्घाटन समारोहको खेल
कृपया हामी यो खेल
विजय
देखाउनेछौँ।
कास्की र स्याङ्जाको
प्राप्त गरेको छ मुस्ताङको
र अब भने टिमसँग समारोह छ तपाईँहरूमाझ।
खेल पश्चात हामी आज उद्घाटन कार्यक्रमतर्फ जाँदैछौँ।
खेलाडीहरूलाई।
तपाईँहरूलाई म रमेश सुवेदी बिदा चाहन्छु केही
तसर्थ आफ्नो जिल्लाको प्ले कार्डका लागि रामकुलज्यू कहाँ
धन्यवाद छ रमेशजी।
समयको लागि।
हुनुहुन्छ? त्यहाँ खेलाडीहरूलाई पल्लो।
अब हामी उद्घाटन सत्र